सूर्यदर्शन सहकारी ठगी प्रकरणको बहस अन्तिम चरणमा। आजै सरकारी वकिलले जवाफी बहस गर्दै आजै फैसला आउन सक्ने जिल्ला अदालत कास्कीका रजिस्ट्रारको संकेत। रवि लामीछाने आजै रिहा हुने भन्दै फूलमालासहित बाक्लो सङ्ख्यामा रवि समर्थक पोखरामा उपस्थिति हुँदै रवि लामीछानेको पक्षमा बहस गरेका कानुन व्यवसायीले भने रविलाई पूर्वपक्षमा पठाउने कुनै आधार छैनन्। 100% रवि लामीछानेजी आज रिहा हुनुहुन्छ। प्रत्यक्ष सहकारी ठगीमा जोडिएकी एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती 10 लाख धरौटीमा रिहा भएसँगै अप्रत्यक्ष रूपमा सहकारीमा जोडिएका रविलाई जेल हाल्ने सम्भावना न्यून। रवि लामीछाने सहित काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका दुईजना अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले दियो धरौटीमा छोड्न आदेश। दर्शकवृन्द, रवि लामीछाने जोडिएको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको थुन्सेक बहस अन्तिम चरणमा पुगेको छ। प्रतिवादीतर्फका एकजना अभियुक्तको बहस सकिए लगत्तै आजै सरकारी वकिलले जवाफी बहस गर्नेछन्। सरकारी वकिलको जवाफी बहस पश्चात आजै जिल्ला अदालत कास्कीका कान्छा न्यायाधीश नीतिज राईले फैसला सुनाउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने जोडिएको यो सहकारी ठगी प्रकरणलाई अत्याधिक चासोका साथ हेरिएको छ। यथेष्ट प्रमाण र आधार नहुँदा नहुँदै पनि रविलाई 83 दिनदेखि हिरासतमा राखिएको भन्दै रवि लामीछानेको पक्षमा बहस गरेका वकिलहरूले आपत्ति जनाइरहेका छन्। हाम्रा क्लाइन्टलाई यतिका दिनसम्म हिरासतमा राखिएको छ, अब जेल पठाउने आदेश दिएर अन्याय नगरियोस् श्रीमान भन्दै अदालतमा बहसका क्रममा रवि लामीछानेका वकिलहरूले बताएका थिए।
अब रवि लामीछाने छुट्ने लगभग पक्का पक्की भइसकेको छ साथीहरू, 1-2 दिनमै। किनकि रवि लामीछानेको सहकारी सम्बन्धी कुनै पनि प्रमाण हुन्थ्यो भने सुरुमै पहिलो दिनमै हाजिर भएको पहिलो दिनमै या पक्रिएको पहिलो दिनमै उसलाई जेल हालिसक्थे। अब कुनै पनि प्रमाण छैन, केही छैन, कसरी थुनौँ? 1-2 दिन भए पनि यसलाई हल्लाउन सकिन्छ कि, झुलाउन सकिन्छ कि, दुःख दिन सकिन्छ कि, यसको मोरल डाउन गर्न सकिन्छ कि, अलिअलि भए नि यसलाई डिमोटिभेट गर्न सकिन्छ कि, गलाउन सकिन्छ कि भनेर सक्दो प्रयास गरिरहेछन्, तर केही गर्न नसक्ने भए साथीहरू। तर कुल मिलाएर एमाले काङ्ग्रेसहरू मिले भने चाहिँ 3 करोड जनतालाई पङ्गु चाहिँ मजाले बनाउन सक्दा रहेछन्, चुतिया बनाउन चाहिँ मजाले सक्ने रहेछन् भन्ने कुरो चाहिँ जग जाहेर भइसक्यो साथीहरू। एमाले हुन पर्दो रहेछ, न हिरासतमा बस्नुपर्ने न जेल जानुपर्ने। अब यी ऋषिकेशको बुढी भनाउँदै चाहिँ एकै दिनमा न हिरासत बस्नु परेको छ न कहीँ केही गर्नु परेको छ, आएर हाजिर भएर धरौटीमा छुट्यो। ल हेर्नु साथीहरू, अब दुई चारजनाले झोलेहरूले हो भन्दै ताली पड्काएका छन्, पड्काउ पड्काउ। म त यो सोचेर म अचम्म परिरहेको छु, दुःख लागिरहेछ कि बुढेसकालमा यो एउटा किडनी भएको केपी ओली र यो बोल्न नसक्ने शेरबहादुर, यिनीहरूको हालत के हुने होला, म सोचेर अचम्म छु साथीहरू। हेर्दै जाऊँ, रवि लामीछाने छुट्ने चाहिँ लगभग 100% स्योर भइसकेको छ। प्रमाणै छैन, प्रमाण भएको भए सुरुमै सबै केसहरू छोडेर सबैभन्दा पहिला रवि लामीछानेको केस हेर्थ्यो। अब प्रमाण छैन, थुनौँ भने छोडौँ भने अब लगभग अरू सकिए। धन्यवाद, नमस्कार, जय घन्टी।
यस्ता छन् रवि लामीछाने रिहा हुन सक्ने पछिल्ला 3 अदालतका नजिरहरू। नम्बर 1, सरकारले लगाएको मुद्दा नै कमजोर। रवि लामीछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा दर्ता गरिएको छ। यो मध्येको प्रमुख कसुर भनेको सहकारी ठगी हो। सहकारी ठगीमा संलग्न हुनका लागि सहकारीको सञ्चालक, सञ्चालक समितिको सदस्य, कर्मचारी अथवा ऋण लिएको हुनुपर्छ। यीमध्ये रवि लामीछाने कुनै पनि कार्यमा संलग्न छैनन्। माथि उल्लेखित कार्यमा संलग्न नभएको खण्डमा सहकारी ऐन 2074 को दफा 122 आकर्षित हुँदैन। यो ऐन आकर्षित नहुने बित्तिकै रवि लामीछानेलाई सहकारी ठगीमा संलग्न भएको भन्दै पूर्वपक्षका लागि जेल पठाउने सम्भावना निकै न्यून रहेको छ। नम्बर 2, सर्वोच्च अदालतको त्यो नजिर। रवि लामीछाने प्रत्यक्ष सहकारी ठगीमा संलग्न नभए तापनि गोर्खा मिडियामा आएको रकम अपचलन गरेको आरोपमा सहकारी ऐन 2074 को दफा 122 अनुसार कारबाही गर्नका लागि मुद्दा दायर गरिएको छ। तर केही समय अगाडि सर्वोच्च अदालतको एक फैसलाले उक्त दाबी नपुग्ने ठहर गरेको छ। सर्वोच्च अदालतको गत पुस 5 को माननीय न्यायाधीश सपना मल्ल र सुनिल कुमार पोखरेलको इजलासको आदेशमा भनिएको छ, ऋण प्रवाह भएको कम्पनीको सञ्चालकलाई सहकारी अपचलनको आरोपमा थुन्न अथवा जेल राख्न मिल्दैन।
यही आदेशमा टेकेर पनि रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल पठाउने सम्भावना निकै न्यून रहेको छ। रवि लामिछानेका वकिलहरूले बताएका छन्, यदि यही नजिरलाई लत्याएर जिल्ला अदालत कास्कीले अन्य फैसला गर्यो भने सर्वोच्च अदालतको अवहेलना हुनेछ। नम्बर 3, प्रत्यक्ष सहकारी ठगीमा मुछिएकी एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई हिजै 10 लाख धरोटीमा रिहा गर्नु। मोरङको उमागौरी सहकारी प्रकरणमा मुछिएकी सार्वजनिक लेखा समितिकी सभापति अञ्जला कोइरालालाई जिल्ला अदालत मोरङले हिजै 10 लाख धरोटीमा छोड्न आदेश दिएको छ। प्रत्यक्ष सहकारी ठगीमा जोडिएकी अञ्जला कोइराला 10 लाख धरोटीमा रिहा हुँदा अप्रत्यक्ष रूपमा सहकारी ठगीमा जोडिएका रवि लामिछानेलाई जेल हाल्ने सम्भावना न्यून रहेको छ। नम्बर 4, रवि पक्राउ गर्दा सरकारकै आलोचना। रवि लामिछानेलाई पक्राउ गरेर ठुला माछा पक्राउ गरियो भन्दै नाक ठुलो बनाएको सरकारलाई रविको पक्राउपछि चौतर्फी घेराबन्दी हुन थालेको छ। विशेष गरी युवा पुस्ताले एमाले काङ्ग्रेसले देखाएको यो रवैयाको चर्को आलोचना गरेका छन्। आफ्ना पार्टीका नेताहरूले ठुलो ठुलो काण्ड मचाउँदा पनि अनुसन्धानको दायरामा नल्याउने तर अप्रत्यक्ष रूपमा सहकारी ठगीमा जोडिएका रवि लामिछानेलाई थप दुईवटा कसुरमा मुद्दा अभियोजन गरेपछि सरकारको चर्को आलोचना भएको हो। यही कारण पनि रवि लामिछाने धरोटीमा छुट्ने प्रबल सम्भावना रहेका उनका कानुन व्यवसायीहरूको दाबी रहेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनु। सकियो रवि लामिछानेको थुनछेक बहस। रवि विरुद्ध मूल कसुर स्थापित हुँदैन भन्ने जानेर अन्य कसुर लगाउनु बदनियत नभए के हो श्रीमान भन्दै रविका वकिलहरूले न्यायाधीशलाई पारे र्याखर्याख्ती। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीको मूल कसुर स्थापित नहुने देखेर नियोजित रूपमै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको भन्दै कानुन व्यवसायीहरूले उक्त मुद्दाको प्रतिवाद गरेका छन्। मङ्गलबार रवि लामिछानेको पक्षमा बहस गरेका कानुन व्यवसायीहरूले मूल कसुर स्थापित नहुने भएकाले अन्य कसुर समेत लगाउनु बदनियत भएको तर्क गरेका हुन्। कास्की जिल्ला अदालतमा देशकै कान्छा न्यायाधीश नितिज राईको इजलासमा पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दाको थुनछेक बहस चलिरहेको छ। सोमबार वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमण श्रेष्ठ, सुरेन्द्र थापाले रविको पक्षमा बहस गरेकोमा मङ्गलबार सुरुमा अधिवक्ता राजेन्द्र बजगाई, नारायण घिमिरे, सुरज बस्नेत, नारायण कणेल लगायतले बहस गरेका थिए। राजेन्द्र बजगाईले सूर्यदर्शन सहकारीको सफ्टवेयर जीबी राईको नियन्त्रणमा रहेको र उनले नै फेक ऋणी खडा गरेर ऋण लिएको तथ्य घटना विवरण बयान र संसदीय छानबिन समितिको प्रतिवेदनमा समेत उल्लेख भएको तर्फ इजलासको ध्यान आकर्षित गरेका थिए। अधिवक्ता बजगाईले शिवशिखर सहकारीको बचत अपचलन मुद्दामा त्यसका सञ्चालक गीता शर्मालाई भक्तपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएर उच्चले समेत सदर गरे पनि सर्वोच्चले बदर गरेर साधारण तारिकमा छाड्न आदेश दिएको नजिर इजलासमा प्रस्तुत गरेका थिए। रवि लामिछानेको त सूर्यदर्शन सहकारीसँग कुनै सम्बन्ध नभएकाले थुनामा पठाउने कुनै आधार नै नभएको उनले जिकिर गरेका थिए।